हामीले बर्दघाट नगरपालिकामा मेयर साहब, उपमेयर साहबसहित राखेर ध्यानाकर्षण पत्र हामीले चाहिँ दिएका बुझाएका छौँ। यसको विषय के थियो भने हामीले बुझाएका थियौँ श्रीमान नगर प्रमुखज्यू, बर्दघाट नगरपालिका, विषय ध्यानाकर्षण सम्बन्धमा प्रस्तुत विषय सन्दर्भमा बर्दघाट नगरपालिका अन्तर्गत रहेका आधारभूत स्वास्थ्य सेवा केन्द्र र स्वास्थ्य चौकीहरूमा कार्यरत स्वास्थ्य चौकी प्रमुख लगायतका कर्मचारी सरुवा गरेको प्रति हाम्रो ध्यानाकर्षण भएको छ। स्थानीय स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2075मा आधारभूत स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकी व्यवस्थापन समितिको अध्यक्ष सम्बन्धित वडा अध्यक्ष हुने व्यवस्था भएकोमा कर्मचारी सरुवा गर्दा व्यवस्थापन समितिको अध्यक्षहरूको मानमर्दन हुने गरी समन्वय बिना अमर्यादित ढङ्गबाट कर्मचारीहरूलाई सामान्यतया घर पाएको पनि नहेरी गरिएको सरुवा आपत्तिजनक भएको हाम्रो ठहराइ छ। जसको कारण सम्बन्धित वडा र नगरपालिकामा असहज परिस्थिति सिर्जना नहोस् भनी तत्काल उक्त सरुवा बदर गरियोस् भन्ने मागसहित यो ध्यानाकर्षण पत्र पेश गर्दछौँ भनेर हामी कार्यपालिका सदस्यहरू 19 जना, एकजना बिरामी भएर आउनु पाउनु भएन, 19 जनाले हस्ताक्षर सहित 20 जनाको हस्ताक्षर सहित हामीले यो ध्यानाकर्षण पत्र मेयर साहबलाई बुझाएका छौँ। यो नगरपालिकाबाट स्वास्थ्य क्षेत्रमा गरिएको सरुवा हामीलाई समन्वय नगरिकन व्यवस्थापन समितिको अध्यक्षहरूलाई नसोधिकन सरुवा एकाङ्की तरिकाले सरुवा गरिएको छ। यो चाहिँ अत्यन्त गलत छ भन्ने हाम्रो ठम्नाइ हो। यसैले हामीले ध्यानाकर्षण पत्र बुझाएका छौँ। यदि यसलाई सच्याउने काम गरिएन, यो चाहिँ बदर गर्ने काम गरिएन भने चरणबद्ध तरिकाले आन्दोलनको लागि हामी अगाडि बढ्नेछौँ। त्यसको लागि वडा कार्यालयदेखि लिएर नगरपालिकासम्म कारवाही आन्दोलनको चरणबद्ध तरिकाले कार्यक्रम अगाडि हाम्रो बढ्नेछ भन्ने कुराहरू यहाँहरूलाई जानकारी गराइन्छ।
जस्तो प्रवक्ताजी, यहाँले त नगर प्रमुखलाई ध्यानाकर्षण पत्र बुझाउनु भयो र बाहिरबाट हेर्दा सरस्वती ऐनका कुराहरू गर्दा पनि यो कर्मचारी हेरफेर सरुवा बढुवा त यो प्रमुख प्रशासकीय अधिकृत मातहत हुन्छ होइन? अब यो कानुनको मापदण्ड नै यो सामान्य प्रक्रिया हो। यो कानुनमा त प्रमुख प्रशासकीय अधिकृतले सरुवा बढुवा गर्न पाउने अधिकारहरू छ। यो प्रक्रियागत सरुवामा तपाईँहरूलाई खास चाहिँ आपत्ति चाहिँ किन हो?
अब यो आपत्ति किन हो भने अगाडिदेखि 3 वर्ष अगाडिदेखि हामीले सचिवहरूको सरुवा हुँदा र यहाँका अरू कर्मचारी सरुवा हुँदा पनि सामान्यतया समन्वय गरिकन ल वडाहरूमा यो पठाइँदैछ, यसो गरौँ भनेर सल्लाह समन्वय गरेर हुन्थ्यो। तर अहिले चाहिँ यो मेरो अधिकारभित्रको कुरा हो भनेर हाकिम साहबले लगाएर, मेयर साहबहरूले लगाएर यो सरुवा गर्नुपर्छ भनेर भटाभट भएको छ। यसमा हाम्रो सरुवाको आपत्ति होइन कि अलिकति सहजीकरण समन्वय नगरिकन हामीलाई एकैचोटि गलती गरे जस्तो चाहिँ अपमान र हाम्रो चाहिँ मानवर्धन भएको हाम्रो ठहर हो। त्यसैले गर्दा जे कुरा पनि समन्वय गरेर गर्दाखेरि अगाडि राम्रो हुन्छ।
कार्यपालिका नगरसभा।
कार्यपालिका नगरसभा मै पनि अहिले भएको कुराहरूमा चाहिँ जति कुराहरू भयो अलिकति साथीहरूले पनि थाहा पाउनु होला। हाम्रो नगरसभा हुने बेला पनि तत्कालै नगरसभा हतार हतारमा 13औँ घन्टासम्म नगरसभा राखियो। त्यो नगरसभा के अरे बसेपछि तेस्रो बैठक थियो 16औँ नगरसभाको। त्यो बैठकमा हामीलाई त्यति अबेलासम्म नगरसभा राखेर अनि त्यो हामीले बजेटहरू सम्पन्न गरेका छौँ। त्यही सिलसिलामा अब छुट्टी भयो सकियो भनेर हामी गएको रातारात उहाँलाई चाहिँ कर्मचारीहरूले सरुवा गर्नुभएको छ र यति रातारात गर्नु पर्थेन। हामीलाई पनि समन्वय गरेर सोधेर सल्लाह गरेर गर्दाखेरि हुन्थ्यो। यो भनेको वडा अध्यक्षहरूलाई, कार्यपालिका सदस्यहरूलाई अब उहाँलाई नसोधिकन उहाँहरू कति कमजोर हुनुहुन्छ हेरौँला भनेर विचार गर्नको लागि हो वा उहाँहरूले स्वत अब कार्यपालिका सदस्यले नसोधेर हामीले जे गरे पनि हुन्छ भनेर मनमर्जी गर्न खोजेको हो, उहाँहरूको कुरा हो। हामीले यही विषयमा हामीलाई चित्त बुझेन र ध्यानाकर्षण पत्र बुझाएका छौँ। केही दिन अगाडिदेखि हामी सल्लाह पनि गरेका थियौँ, हाकिम साहबसित पनि हामीले सोधेका थियौँ, मेयर साहब उपमेयर साहबलाई पनि भेटेका थियौँ, तर उहाँहरूले केही कुराहरू सही उत्तरहरू उहाँहरूले दिनु भएन। त्यो कारणले गर्दा अब आज ध्यानाकर्षण पत्र मात्रै बुझाएका छौँ। यसको केही सुनवाई भएन भने हामीले चरणबद्ध रूपमा आन्दोलनको तयारीको साथ हामी अगाडि बढ्नेछौँ। यही कुराहरू जानकारी गराएँ।
जस्तो आज मौका मिलेको छ यहाँलाई प्रश्न गर्ने पनि, जस्तो 3 वर्ष बितिसकेको थियो, थुप्रै उतार चढावहरू पनि आए, यसरी तपाईँहरू बिचको विवाद बाहिर आजसम्म आएको थिएन। अहिले साना साना इस्युहरूमा पनि बाहिर विवाद आउने गरेको छ। यो चाहिँ यत्रो लामो समयसम्म मिलेर अगाडि बढिराखेका कुराहरू अहिले आएर अब नगरपालिकाले एउटा कानुन त मापदण्डमा टेकेर सरुवा गरेको भन्नुभएको छ प्रमुख प्रशासकीय अधिकृतज्यूले। अब हरेक साना साना कुराहरू पनि नगरपालिकाले प्रमुख प्रशासकीय अधिकृतले आफ्नो क्षेत्राधिकारभित्र रहेका साना साना कुराहरू पनि तपाईँहरूलाई नसोधिकन तपाईँहरू बेगर कुनै पनि निर्णय हुन नहुने हो। अब उसो भए आजका मितिबाट।
त्यस्तो होइन, हामीले त्यस्तो भनेको होइन, हामीले कानुनलाई मिच्न खोजेको होइन, त्यस्तो भनेको होइन। कमसेकम समन्वय त गर्न सकिन्छ। यो देश भनेको नीतिले विधिले मात्रै चलेको छैन, यो देश कहीँ कहीँ विवेकले बुद्धिले चलेको छ र व्यावहारिकताले पनि देश चलेको छ। त्यो कुरा हो। हामीले कर्मचारीलाई नचलाऊ, यो कर्मचारी हाम्रो वडा अध्यक्षहरूको इन्ट्रेस्टमा वडामा बसिरहेको छ भन्ने हाम्रो भनाइ होइन। तर पनि केही नसोधिकन तत्कालै चाहिँ नगरसभा भएर सम्पन्न भएको छ बल्ल बल्ल बडो मुस्किलको साथ, र त्यसपछि त्यही राति नै बसेर रात रात कर्मचारी सरुवा गर्दाखेरि अब यो हामीले जे पनि गरे हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ सच्याइनुपर्छ भन्ने हाम्रो माग हो।
भनेपछि प्रमुख प्रशासकीय अधिकृत, नगर प्रमुख, उपप्रमुख एउटा चाहिँ अडानमा र तपाईँहरू अर्को अडानमा भनिरहँदाखेरि अब यो घटनाले पनि तपाईँहरूको कित्ता अलग भएको भन्ने सन्देश दिएन खोजेको तपाईँहरूले, के हो कुरा?
यो अवश्य यस्तै गर्नुभयो भने कर्मचारी हुनुहुन्छ प्रमुख प्रशासकीय अधिकृतज्यू, तर मेयर साहब हामी जनताबाट आएको भनेको मेयर साहब र हामी हो। हाम्रो बिचमा भएका कुराहरू समन्वयकारी तरिकाले अगाडि जानुपर्छ भन्ने हाम्रो कुरा हो।
अब यो निर्णय फिर्ता भएन भने के हो तपाईँहरूको कुरा खास?
निर्णय भएन भने हामी आन्दोलनको तयारीमा छौँ, हामी चाहिँ आन्दोलन गरेर अगाडि बढ्छौँ।
कस्तो प्रकृतिको आन्दोलन हुन्छ?
आन्दोलन विभिन्न खाले आन्दोलन हुन्छ। हामीले यहाँ आएर ताला लगाउनेदेखि लिएर वडामा गएर चाहिँ अरू विभिन्न कुराहरू हुन्छ। हामीले काम अगाडि नबढाउने राजस्व असुलीका कुराहरू छन्, थुप्रै कुरा, अब बजेटका कुराहरू छन्। नगरमा त उतार चढाव विभिन्न आउँछन्, त्यो क्रियाकलापले।
जस्तो सेवा प्रवाहमा कठिनाई हुँदै गर्दाखेरि तपाईँहरूले मध्यस्थकर्ता भएर एउटा जनप्रतिनिधि त्यसलाई सरल बनाउनु पर्ने ठाउँमा तपाईँहरू नै आफै तालाबन्दी गरेर जनप्रतिनिधि गर्दा यो सुहाउँदो स्वाभाविक देखिन्छ र?
यस्तो हो, त्यो भनेको यो नगरको गरिमा र यहाँको मर्म र जनताको मूलभूत उद्देश्य र जनताले दिनुपर्ने सेवाको कुरामा हामीले जति बुझ्छौँ त्योभन्दा बढी मेयर र उपमेयरले बुझ्नुपर्छ। हामीलाई मात्रै यहाँको मर्म र यो गौरव बचाउँ भन्ने र उहाँलाई नलाग्ने भन्ने होइन। उहाँले मर्म जति सोध्नुहुन्छ त्यति हामीले पनि सोच्नुपर्छ। उहाँले अझै बढी सोचिदिँदा धेरै राम्रो हुन्छ। उहाँहरू हाम्रो अभिभावक हो, त्यो कारणले गर्दा उहाँले सोधिदिनु भयो भने बल्ल मिल्छ। हामीले मात्रै सोच्नुपर्ने, उहाँले सोच्नु नपर्ने भन्ने हुँदैन।
यहाँहरूको जुन कुरा छ नि, यो तपाईँहरूको आपत्ति जनप्रति अर्थात् मेयर उपमेयरप्रति हो या चाहिँ प्रशासकप्रति हो?
मेयर उपमेयरप्रति मेयर साहब उपमेयर साहबले उहाँहरूको निर्देशनमा यो सरुवा भएको छ। अब हाकिम साहब कर्मचारी हुनुहुन्छ, आज आउनुहुन्छ भोलि जानुहुन्छ, हिजो दुई तिनवटा सरुवा भएर जानुभयो, उहाँहरूको कुरा छैन। नीतिमा रहेर मैले काम गरेँ भन्नुभएको छ उहाँले। तर मेयर साहब उपमेयर साहबले निर्देशन दिनुभयो, यसरी गर्दा केही फरक पर्दैन, वडा अध्यक्षहरू बोल्दैन वा बोले पनि केही नाप्दैनन् भन्ने विभिन्न कुराहरू छन् उहाँले।
यो जस्तो अहिले यसरी जाँदाखेरि हिजो बजेटमा चाहिँ झन्डै झन्डै इतिहासकै 13 घन्टा लामो बसेर एउटा सहमति गर्नुभयो। अहिले फेरि यसरी चाहिँ ध्रुवीकरण भइसकेपछि त तपाईँहरूको सरकार अथवा स्थानीय सरकारले केही गर्छ भन्ने आशा त अब देखिँदैन त।
त्यस्तो होइन। अब के यो सरकारले यही व्यथितिमा जान लाग्यो भनेर थितिमा आओस् भनेर हामीले 10 गते असारको 10 गते हाम्रो नगरसभा भएको थियो। नगरसभा 10 गते भएपछि 20 गतेसम्म मेयर साहबले कुनै कुराहरू कार्यपालिकामा राख्नु पनि ल्याउनु भएन, कार्यपालिका बैठक बोलाउनु भएन। त्यसपछि हामीले 24 गते आएर मेयर साहबसित बस्यौँ। 24 गते बस्दाखेरि मेयर साहबले अझै पनि नराख्ने कुरा भयो। त्यसपछि 11वटा बुँदामा रहेर 25 गते आएर लिखित पत्र हामीले मेयर साहबलाई बुझायौँ। त्यो पत्र बुझाएपछि उहाँले ल अब हामीले 27 गतेको नगरसभा आह्वान गरिएको थियो 10 गते नै, र 27 गते क्यान्सल गरेर हामी 30 गते बैठक बस्ने, 30 गते बैठक बसेर 31 गते नगरसभा बोलाउने भन्ने कुरा थियो। फेरि 30 गतेको बैठकको 3 बजे भनेर भन्नुभयो, भ्याइँदैन, बजेटको विषयमा कुन वडामा कति के के एकदमै दफावार तरिकाले छलफल गरेर जानुपर्छ, विषयगत समितिको साथीहरूले उहाँहरूले पनि छलफल गर्न पाउनुपर्छ भन्ने कुरा हाम्रो माग थियो। र भोलिपल्ट 31 गते मात्रै नगरसभा बोलाउनु भयो र त्यहाँबाट बैठक प्रारम्भ भयो।
यतिखेर हामीसँग चाहिँ वडा नम्बर 9 का अध्यक्ष चन्द्रकान्त चापागाई हुनुहुन्छ। उहाँको वडामा पनि स्वास्थ्यकर्मी हाजिर हुन सकेका छैनन्। चन्द्रकान्तजी, यो चाहिँ अब एउटा पाटो भयो हाजिर हुन नसकेको भने थुप्रै विषयमा हिजो पनि आपत्तिहरू जनाउँदै वैचारिक विमति राख्दै आइरहनु भएको थियो तपाईँहरू, र तपाईँहरूलाई हिजोदेखि नै उपमेयरको पनि साथ समर्थन थियो। अहिले त खोइ तपाईँहरूको यो विमतिमा चाहिँ उपमेयर सहभागी नहुनु भएको हो कि के हो, कस्तो हो यो?
धन्यवाद। यसमा अब हामीले उपमेयरलाई अब यसरी सरुवा हुन्छ भन्ने कुरा हामीलाई जानकारी पनि भएन। अहिले प्रवक्ताज्यूले भनिसक्नुभयो, हामी 13-14 घन्टासम्म बैठक बसेर धेरै छलफलका बीच नगरसभा सम्पन्न गरेकै दिन राति मात्रै सबै कर्मचारीहरूको सरुवा भएको रहेछ। त्यसमा पञ्चनगर स्वास्थ्य चौकीमा अब व्यवस्थापन समितिको अध्यक्ष भएर म रहिरहँदा अब त्यहाँको कर्मचारी सरुवा गर्दा अथवा कहीँ बाहिरको कर्मचारी त्यहाँ आउँदाखेरि कम्तीमा पनि समितिको अध्यक्षको नाताले मैले पनि जानकारी पाउन पर्थ्यो भन्ने मात्रै मेरो माग हो। र मैले अब यहाँ तपाईँहरूलाई बाहिर जान दिन्न, अब यहीँ बस्नुहोस् भनेर बाहिरबाट आएको कर्मचारीलाई मैले हाजिर गर्न दिएको छैन।
तपाईँको वडामा त उहाँ बसिसकेको 5 वर्ष भइसक्यो भन्ने कुरा आइरहेछ।
होइन, अब उहाँ
अब एउटै व्यक्ति एउटै चाहिँ स्वास्थ्य केन्द्रमा चाहिँ लामो समय बसिरहँदा कार्यालय आवश्यकताका आधारमा चलाउँदाखेरि तपाईँलाई चाहिँ आपत्ति चाहिँ किन पर्यो विशेष गरी?
होइन, त्यस्तोमा हामीले सरुवा गर्नै हुन्न भन्ने कुरा पनि होइन हाम्रो, हामीले सरुवा गर्नै हुँदैन जो जहाँको त्यहीँ हुनपर्छ भन्ने कुरा पनि होइन। हाम्रो चाहना के थियो भने कम्तीमा पनि कर्मचारी सरुवा गर्दा त सल्लाहले हुन्छ भन्ने कुरा आइदिएको भए हामीले पनि केही यहाँ बसेर छलफल गर्न पाएको भए उहाँ सरुवा भएर जानुहुन्थ्यो। त्यसमा हाम्रो कुनै आपत्ति होइन। बाहिरबाट आउने कर्मचारी आउँदा पनि केही आपत्ति होइन। कम्तीमा पनि तह मिलाउँदाखेरि अब मैले त्यो स्वास्थ्य चौकीलाई अपग्रेड गराएर त्यहाँ एमबिबिएस डाक्टर ल्याउन पर्छ भनेर म लाग्ने, मेरो सातौँ तहको कर्मचारी गएर छैटौँ तहको कर्मचारी ल्याउनेसम्म खेलो भएको छ र मेरो छैटौँ कर्मचारी निस्किया ठाउँमा पाँचौँ तहको कर्मचारी आछ र त्यही कारणले पनि मैले हाजिर हुन नदिएको।
हस्, धन्यवाद।